नागरिकको सुरक्षामा खटिने सुरक्षाकर्मीले कर्मथलोमै दशैं मनाएका छन्। आम नागरिकहरूले घर जन्मघरमा दशैं मनाइरहँदा सुरक्षाकर्मीले भने कर्मथलोमै मनाएका हुन्। अधिकांश नागरिकहरू दशैं मनाउन आफ्नो घर फर्किएपछि गाउँमा भने चहल पहल पनि बढेको छ, तर सुरक्षाकर्मीले पनि कर्मथलोमै संस्कृतिको जगेर्ना गर्दै दशैं मनाएको प्रतिक्रिया दिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक चक्रबहादुर शाही।
अब नजिक नजिक घर जसको हुन्छ, अब त्यसले त हामीले पालो पालो गरेर टिका लगाएर आउने जाने हुन्छ। अब ड्युटी त हाम्रो रेगुलर रूपमा अन्य समयभन्दा बढी नै हुन्छ, तर अब हामीले चाहिँ आफ्नो घर परिवारभन्दा पनि अब यो ड्युटीलाई, जनताको सेफ्टीलाई चाहिँ बढी प्रायोरिटी दिया हुनाले भित्र पनि हामीले चाहिँ एउटा परिवारकै रूपमा टिका र शुभकामना आदान प्रदान गरेर नै यो दशैं मनाउँछौँ हामीले।
प्रहरी युनिटभित्रै सिनियर कर्मचारीले जुनियरलाई टीका जमरा लगाउने गरेका छन्। दशैंमा जन्मघर जान नपाए पनि साइत जुराएर टीका लगाउने, मिठो मसिनो खाने लगायतका अन्य कार्यक्रमको आयोजना हुने गरेको छ। दशैंमा घर जान नपाए पनि नागरिकको सुरक्षामा खटिने प्रहरी कर्मचारीहरू कर्मथलोमै रमाइलो गर्छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी परीक्षक सोमेन्द्र सिंह राठौर।
दसैँ बिदा पाइँदैन। अब यहाँ लोकल कोही साथी हाम्रो जुन भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब मिलाएर ड्युटीमा ह्याम्पर नहुने त्यसरी मिलाउँछौँ हामी टिका लगाउनको लागि। टाढा चाहिँ हामी बिदा पाउँदैन हामीले, त्यो हिसाबले चाहिँ आलो पालो गरेर चाहिँ यहीँ अफिसभित्रै टिका लगाउने कार्यक्रम गर्छौँ हामी।
नागरिक आफन्त तथा परिवारका सदस्यसँग रमाइलो मानेर पर्व मनाइरहेका बेला प्रहरी भने उनीहरूकै सुरक्षार्थ खटिएका हुन्छन्। अघिपछि भन्दा दशैंको समयमा बढी आपराधिक गतिविधि हुने भएकाले प्रहरी पनि बढी परिचालन गर्नुपर्ने भएकाले प्रहरीहरू बिदा पाउँदैनन्। सबै नागरिकले रमाइलोसँग दशैं मनाए जस्तै प्रहरीलाई पनि त्यसै गरी मनाउने रहर त हुन्छ, तर दशैंमा अपराध बढी हुने भएकाले धेरै प्रहरीको दशैं ब्यारेकमै बित्ने गरेको छ। घर जान नपाएका प्रहरीहरूले खटिएकै स्थान तथा ब्यारेकलाई आफ्नो घर सम्झेर दशैं मनाएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख तथा प्रहरी परीक्षक प्रवीण धिताल।
हामीले अरूलाई सुरक्षा प्रदान गर्नुपर्ने भएको हुनाले हामीलाई बिदाहरू हुँदैन। बिदा जहिले पनि निषेध गरिएको हुन्छ। चाडपर्व आउने बित्तिकै सबैभन्दा फौजीमा दुःख भनेकै दसैँ चाडपर्व मनाउन नपाउने नै हो। त्यसैले अब हामी ट्राफिकमा झन् अब दुर्घटनाहरू बढ्न सक्ने भएको कारणले बढीभन्दा बढी फिल्डमा खटेका हुन्छौँ। अब हाम्रो तल मातहतमा खटेका कर्मचारीहरूले बाटोमा भएका सवारी साधन अवसर चेक जाँच गर्न बाधा नपर्ने गरी नजिकमा भएकाहरूले चाहिँ हामी कार्यालयबाट पहिला टिकाकरण गरेर नजिकमा आफ्नो पुग्न सक्यो भने नजिकको घरहरू जाने।
यसैबीच पत्र पत्रिका बन्द भए पनि विद्युतीय सञ्चार माध्यम, रेडियो, टेलिभिजन र अनलाइनमा कार्यरत पत्रकारहरूको दशैं पनि कर्मथलोमै बितेको छ। कर्मथलोमा दशैं मनाउने सबै हिन्दू नेपालीहरूलाई पनि हाम्रो शुभकामना। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।